शुभ नाम पुष्पराज कुमाल। यो खड्गबार हात्तीसार भन्छ। म यहाँ नायब सुब्बा हात्तीसारको। अहिले हाम्रो बाँके राष्ट्रिय निकुञ्जमा 6वटा हात्ती छ सर। म ठाउँमा अहिले चाहिँ 4वटा छ। हाम्रो एउटा ढकेरी हात्तीसार भन्ने ठाउँमा 2टा छ। त्यहाँ प्रत्येक हात्तीमा 3जना कर्मचारी हुन्छ। 3जनामा अब पालो पालो गर्नु, पालो पालो गरेर जङ्गल जाने, घाँस काट्न जाने, उसको सरसफाइदेखि लिएर अनेकौँ कुरोको लागि व्यस्त गर्नु पर्यो। म चाहिँ 2047 सालबाट सुरुमा हात्ती प्रजनन केन्द्रमा काम गरेँ। अनि त्यसपछि 2049 सालमा बर्दिया राष्ट्रिय निकुञ्जमा, अनि 53-54 सालमा चाहिँ शुक्लाफाँटा वन्यजन्तु आरक्षमा, त्यसपछि फेरि बर्दिया राष्ट्रिय निकुञ्जमा आएँ। त्यहाँबाट फेरि गएँ चितवन राष्ट्रिय निकुञ्जमा, अनि अहिले हालसम्म यहाँ छु बाँके राष्ट्रिय निकुञ्जमा 73 सालबाट। हात्तीकै लागि काम गरेँ, हात्तीलाई नै पाल्ने पोस्ने काम गरेँ, घाँस काट्ने, अनि त्यसपछि दाना बाँधेर खुवाउने काम गरेँ। 73 सालमा दरोगा भएँ, अहिले भर्खरै नायब सुब्बा भएको। अब पहिला कस्तो लाग्थ्यो, डर लाग्थ्यो। अनि त्यसपछि अब आफ्नो अब घरको मजबुरी पनि हुन्छ। अनि त्यसपछि गर्दै गर्दै अब नोकरी गर्दै गर्दै अब ल आफ्नो बालबच्चालाई पनि पाल्न सक्ने रहेछ, यसैलाई अब माया गरौँ हात्तीलाई भनेर अब यसैमा भिजेको। हात्ती अब एउटा ठुलो जनावर हो। अब ठुलो जनावरसँग अब भिज्नलाई धेरै समय पनि लाग्छ, धेरै अब उसँग अनुभव गरेर बस्नु पर्यो। उसले चाहिँ अब उसलाई पनि राम्रो गर्नु पर्यो, उसले पनि हामीलाई राम्रो गर्छ। अनि उसलाई पनि बेला बेलामा राम्रोसँग नुहाइ धुवाइ गर्नु पर्यो। अनि त्यसपछि उसको खानादेखि लिएर हरेक कुराहरूमा ध्यान दिनु पर्यो। उसको ठाउँ बस्ने ठाउँहरू सरसफाइ पनि गर्नु पर्यो। अनि त्यसपछि अब उसलाई अलिक राम्रो ठाउँमा चराउन लानु पर्यो, राम्रो घाँस खुवाउनु पर्यो, राम्रो हेरविचार पनि गर्नु पर्यो। अब बेला बेलामा अब उसको स्वास्थ्यहरू पनि परीक्षण गर्नको लागि डाक्टर साहबहरू बोलाउनु पर्यो। हाम्रो अब वार्डेन, चिफ वार्डेन साहबहरू हुनुहुन्छ, उहाँहरूसँग सल्लाह गरेर डाक्टरलाई बोलाएर स्वास्थ्य परीक्षण गराउनुपर्छ। मैले हुर्काएको हात्ती चाहिँ एउटा रामगज थियो। रामगज अस्ति भर्खर घटना भएछ। रामगज चाहिँ अर्को शेरगजले हानेर मारेछन्। अनि त्यही हात्तीबाट नै मैले जागिर खाएको, त्यही हात्ती नियुक्ति पाएको, त्यही हात्तीको नामबाट। पहिला त हात्तीकै नामबाट नियुक्ति आउँथ्यो। अनि त्यसपछि अहिले चाहिँ हात्तीको नामबाट आउँदैन। पहिला अब काखमा पनि बसाएर दुध खुवाउने काम गर्थ्यौँ हामीले। अहिले त्यो हात्तीले हामीलाई त मान्दैन। अब त्यो त अब सानोमा त सबै चिजको बच्चाहरूले माया गर्छ, हामीले नि माया गर्छ, मनुष्यले माया गर्छ। अनि त्यसपछि अहिले चाहिँ त्यो हात्तीको मृत्यु भइसकेको छ, रामगज। नेपालमा अब त्यति त यकिन गरेको छैन। मेरो भनाइमा चाहिँ अब त्यही होला 250सम्म, 250, 260सम्म पुग्छ कि। यो हात्तीले दिनको चाहिँ अब खान चाह्यो भने त उनीहरूले अब 200देखि अब भनौँ 250 केजीसम्म घाँस खान्छ दिनभरिमा पनि। अब राति पनि अब 150 जति केजी हामी ल्याएर खुवाउँछौँ। अनि एक दिनमा 15 केजी धान, अनि त्यहाँबाट 1.5 किलो भेली, 25 ग्राम नुन दिइरहेको छौँ दिन प्रतिदिन। घाँस खाएर आनन्दसँग मान्छे जस्तै ओल्टीपल्टी गरेर सुत्छ। अनि ऊ चाहिँ दिनभरिमा अब मौसमको हिसाबले हुन्छ। अब गर्मी मौसममा धेरै पानी खायो, जाडो मौसममा अलिक कम पानी खान्छ। अब दिनमा केही नखाए पनि उसले आजभोलि चाहिँ 50देखि 80 लिटरसम्म पनि पानी खान्छ। अब गर्मीको समयमा त 200देखि 250 लिटर पनि खाइरहन्छ पानी। हजुर, यो बुद्धिमान पनि हुन्छ। अब उसमा चाहिँ एकदम हामीले संवेदनशील गरेर काम गर्न सक्नु पर्यो। अब हामीले चाहिँ अलिकति थोरै मिस्टेकले पनि धेरै ठुलो घटना हुनसक्छ। अस्ति भर्खर हाम्रो एउटा भाइलाई घटना गर्यो। त्यो कस्तो भने अब हामीले सिकाउँदा सिकाउँदै पनि आफ्नो कहिलेकाहीँ घमण्डी हुन्छ नि सर, त्यो घमण्डीमा चाहिँ नजाउँ। हामीले चाहिँ यो ठुलो जनावर हो, ठुलो जनावरप्रति हामीले चाहिँ ध्यान दिएर काम गर्नुपर्छ। अब उसलाई चाहिँ माया पनि गर्नु पर्यो। कहिलेकाहीँ उसलाई अलिकति यताउता उसले गल्ती गर्न लाग्छ भने उसलाई सिकाउनको लागि हाम्रो इसारासहित बोलीबाट पनि भन्नु पर्यो। त्यो सबै कुरो उहाँले नै बुझ्छ। ऊ पनि एकदम बुद्धिमान हात्ती हो। मान्छे पछिको त हात्ती नै भन्थ्यो, अहिले चाहिँ अलिक डल्फिन आएको सुनेछौँ।
हात्तीसँग काम गर्दा गर्दै गऱ्यो भने त उसलाई त झन् धेरै माया लाग्छ क्या, किनभने उसलाई अलिकति केही खुट्टामा काँडा गडे पनि उसलाई केही भए पनि अलिकति धेरै नराम्रो लाग्छ आफूलाई, किनभने यहीबाट नै मैले यति जहान परिवार पालिरहेको छु, मैले यति तलब खाइरहेको छु भन्ने कुरो हुन्छ। अब मलाई चाहिँ त्यस्तो लाग्छ, अरू साथीलाई कस्तो लाग्छ त्यो चाहिँ आफ्नो आफ्नो आत्माको फिल्ड हो। यो ठाउँको बारेमा भन्नुपर्दाखेरि तपाईँको अहिले कस्तो छ भने त्यति फोक्स भएको छैन। त्यति फोक्स नहुनको कारणले पनि मान्छेहरू चाहिँ अब बिदाको दिन बाहेक अरू दिन चाहिँ त्यति फटाफट मात्रै आउँछ। बिदाको दिनहरूमा हाम्रो हात्ती सफारी पनि हुन्छ। हात्ती सफारीमा हामीले हात्ती सफारी गराउन लान्छौँ। प्रति घन्टाको एकजनाबाट 600 रुपियाँ राजस्व तिरेर उहाँहरू चाहिँ चढ्नुहुन्छ हात्तीमा। एक घन्टा घुमाएर हामीले वन जङ्गलमा घुमाएर ल्याउँछौँ। कसैले नीलगाई पनि देखेको हुन्छ, कसैले चितुवा पनि देखेको हुन्छ, अनि कसैले चितलहरू बथानै देखेको हुन्छ, अब कसैले भालु पनि देखिसकेछ। एउटा हाम्रो यहाँ चाहिँ के छैन, एउटा गैँडा मात्रै छैन सर। अब नेपालगञ्जबाट आउन लाग्नुभएछ भने ठ्याक्कै आएर हाम्रो कोलपुरको अब चपरगौडी आएर चपरगौडीबाट अब हात्तीसार प्रवेशद्वार भन्ने एउटा गेट लेखेको हुनुहुन्छ, गेट लेखेको छ। गेटबाट छिरेपछि अब त्यो रोड नछोडिकन आयो भने हाम्रो हात्तीसार खड्गवार हात्तीसारमा आइपुग्नुहुन्छ। यो ठाउँमा टिकट छ रेन्ज पोस्टमा, रेन्ज पोस्टबाट टिकट काटेर आउनुहोस्। रेन्ज पोस्टबाट टिकट काटेर आउनुभयो भने हामीलाई वहाँबाट फोन गरेर खबर गरिदिनुहुन्छ। खबर गरेर चाहिँ ल यति मान्छे पर्यटन आउँदै हुनुहुन्छ, यति घुमाइदिनु होला भनेर भन्नुहुन्छ। हामीले चाहिँ घुमाइदिन्छौँ। राम्रै छ, राम्रो हात्तीहरू। अब ठुलो प्राणी जात हो, ठुलो जात भएको हुनाले हामीले चाहिँ पनि अब राम्रोसँग पाल्नु पर्यो, यसलाई माया गर्नु पर्यो। अब यहाँ हाम्रो अहिले समीर गज, अनि सौरा गज, चमचमकली, गणेश गज अनि शान्तिकली, रेन्जर गज छ सर। 6वटा हात्ती छ। यिनीहरूको नाम अब कसैको पहिला चाहिँ राजपरिवार हुँदा राजखानदानबाट तोकेर आउँथ्यो नाम, अहिले चाहिँ हाम्रो चिफ वार्डन साहबहरूले राखिदिनुहुन्छ। गणेश गज र ऊ समीर गज चाहिँ 18, 19, 19 वर्षको भइसक्यो। अनि यो हाम्रो सौरा गज र चमचमकली चाहिँ एउटा 13 वर्षको भयो सौरा गज, अनि चमचमकली चाहिँ 12 वर्षको भयो। अनि एउटा शान्तिकली चाहिँ त्यो 75-76 वर्ष पुगिसक्यो। रेन्जर गज पनि त्यही 18-19 वर्षै छ सर। यो वयस्क उमेर पुगेका हात्तीहरू चाहिँ अब 3000सम्म पुगेको हुन्छ, 3000 केजीसम्म। हात्ती बाँच्नलाई त त्यही अब 60देखि 80सम्म पनि बाँच्छन्, कोही चाहिँ अलिक 100 वर्ष पनि बाँचेको हुन्छ सर। यो मान्छे जस्तै हो। अब यिनीहरूको कहिलेकाहीँ चाहिँ यो हाम्रो यहाँबाट चाहिँ दुईवटा कानको जरा हुन्छ, त्योभन्दा माथि एउटा सानो सानो दुलो हुन्छ सर। त्यो माछ चुहेको बेलामा उहाँहरूले ख्याल गर्न सकेन, ख्याल गर्न नसकेको हुनाले उसलाई चाहिँ बाँध्ने क्रममा चाहिँ एकैचोटि उसलाई चाहिँ आक्रमण गर्न थाले। अनि पछि हामी चाहिँ सबैजना दौडेर गएर उसलाई पछाडिबाट होल्ला गरेर पिटेर भए पनि भगाएर उसलाई चाहिँ ल्याएर कोठामा राखियो सर। रिसाउँछ सर, कहिलेकाहीँ रिसाउँछ यिनीहरू। अब उनीहरू कहिलेकाहीँ कराउँछ, चिच्याउँछ, त्यो चाहिँ उसको रुवाई हो कि त्यो चाहिँ कराएको हो कि चिच्याएको त्यो चाहिँ थाहा भएन। यहाँबाट 5 बजे गएर घाँस काटेर 7 बजीतिर फर्किन्छौँ। 7 बजे उसको आएर अनि त्यसपछि यहाँ केटाहरूले मजाले त्यो दानासाना बाँध्ने काम गर्छन्। दानासाना बाँध्ने काम गरेपछि हाम्रो यो फिल्डहरू पनि हुन्छ, फिल्ड सरसफाइ गरेर एकछिन अब नुहाइधुवाइ गरेपछि उहाँहरू एकछिन आराम गरेर अनि खानासाना खुवाउँछौँ। खानासाना खाएर 9:30 बजेतिर हामीले यहाँबाट हात्ती खोल्छौँ। फेरि खोलेर 4:30 बजे ल्याइ पुर्याउँछौँ हामीले यहाँ। यस्तै पर्यटन आएपछि अनि हामीलाई फोन गरेपछि त हामीले अब अलिकति त अगाडि पनि ल्याउन सक्छौँ पर्यटन घुमाउनको लागि। यहाँको खड्गवारको यो हात्तीसारलाई राम्रो बनाउनलाई नै पर्यटन आएपछि राम्रो हुन्छ। हाम्रो चितवनमा पनि पहिला केही थिएन, चितवनमा पनि साना साना होटेलहरू थियो, साना साना व्यवसायिकहरू थियो। अहिले त चितवन हेर्दाखेरि त यहाँ त यो केही पनि छैन। त्यसपछिको चितवन पछिको बर्दिया हो, बर्दिया पछिको अब शुक्ला भनौँ, शुक्ला पछिको अहिले अब यही निक्लेला पछि पछिको लागि। डेभलपमेन्ट हुनको लागि हाम्रो बाह्य पर्यटन नभए पनि आन्तरिक पर्यटन आए पनि धेरै हुन्छ। यहाँ त धेरै हाम्रो आन्तरिक पर्यटनहरू आएर घुमेर धेरै घुमेर जानुहुन्छ।
अब डेभलपमेन्ट हुँदै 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 जाँदाखेरि हामीले चाहिँ सबै चिजको संरक्षण गर्नुपर्छ भन्ने कुरा हामीले आत्मज्ञान भइसकेपछि यो एरियालाई चाहिँ पनि एकदम राम्रो हुन्छ कि। धेरै धेरै कुरोमा साथ दिन्छ, हामीले नबुझेर मात्रै हो। हामी मूर्ख, मान्छे नै मूर्ख हो कि सर, मान्छेले नबुझेर मात्रै हो, नत्र भने अनेकौँ कुरोमा साथ दिन्छ। हामीले ठुलो खोला तर्न पऱ्यो भने हात्तीबाट नै हो, ठुलो जनावरसँग भेट गर्न जानु पऱ्यो भने हात्तीबाट नै हो, बाघसँग भेट गर्न जानु पऱ्यो भने हात्तीबाट नै हो। अब मुठभेड हुन्छ नि त कहिलेकाहीँ। अब हाम्रो अब यो निकुञ्जलाई गस्ती क्रममा जाँदाखेरि अब हात्तीमा गएपछि अलिकति केही डर भएन, अब पैदल जाँदाखेरि अलिकति केही न केहीको डर छ। अब बाघको डर हुन्छ, गैँडाको डर हुन्छ, हात्तीकै जनावरहरूको अनेकौँ कुरोको डर हुन्छ। हात्तीमाथि बस्यो भने त अलिकति सेफ हुन्छ, सेफ भएपछि डर भएन, अनि जनावरको पनि सेफ, मान्छेको पनि सेफ।